नेपालले विश्व राजनीतिमा हुने निरन्तरताको सत्ता परिवर्तनको क्षेत्रमा विश्व इतिहास रचेको छ। युरोपेली मुलुक फ्रान्सको चर्चित पत्रिका ले मोन्डेले Nepal the world champion of political instability अर्थात् राजनीतिक अस्थिरतामा नेपाल विश्व च्याम्पियन शीर्षकमा समाचार छापेको छ। यसले विश्वभरमा नेपालको अस्थिरतालाई उदाङ्गो बनाएको छ। पत्रिकाले लेखेको छ, सानो हिमाली गणतन्त्रमा 15 वर्षमा 14औं प्रधानमन्त्री नियुक्त भएका छन् र राजनीतिक अस्थिरताको ओलम्पिक खेलमा नेपालले सबैभन्दा उच्च स्थान प्राप्त गरेको छ। पत्रिकाले नेपालमा हरेक वर्ष जस्तो नयाँ नयाँ प्रधानमन्त्री आउने जाने गरिरहने उल्लेख गरेको छ। कम्युनिस्ट पार्टीहरू आपसमा नमिल्ने र सत्ताकै लागि कहिले कोसँग त कहिले कोसँग मिल्ने गरेको पनि पत्रिकाले उल्लेख गरेको छ। पत्रिकाले अस्थिरता र बेरोजगारीका कारण नेपालमा युवाहरू विदेशिने बाध्यतालाई संस्कार र संस्कृतिकै रूपमा विकास हुँदै गरेको उल्लेख गरेको छ। सन् 2022 को तथ्याङ्क अनुसार फ्रान्समा अपराह्नकालीन मोन्डेको सर्कुलेसन औसतमा प्रति अङ्क 4,80,000 प्रति छ। विदेशमा पनि यो पत्रिका 40,000 बढी प्रति बिक्री हुने गरेको छ। अहिले अनलाइन संस्करणको यो समाचारले सबैको ध्यान तानेको छ। स्थिरताको हवाला दिँदै गठन भएको ओली नेतृत्वको सरकारले साँच्चै स्थिरता प्रदान गर्ला अनि जनतामा आशाको सञ्चार गरी पत्रिकाले लेखे जस्तो विदेशिन बाध्य नेपाली युवालाई नेपालमै रोकी रोजगारी वा उद्यमशीलताको वातावरण सृजना गर्न सक्ला?